बर्थडे केक, एनिभर्सरी केक तथा अन्य विभिन्न अवसरमा आकर्षक तथा स्वादिष्ट केकका लागि सम्झनुहोस् मामा भान्जा केक्स नेपाल। फोन गर्नुहोस्, घरमै केक आइपुग्छ। मोबाइल नम्बर ९८१३ ०८१ ०८५, ९८१० २३७ २२७।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै YouTube channel Star News Nepal। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। Star News Nepal.
नमस्ते, स्टार न्युज नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई आज फेरि हामी चाहिँ भक्तपुरको क्यान्सर हस्पिटल आएका छौँ। विगत लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आउनुभएको उत्तम श्रेष्ठको दुःखको भिडियो खिचेर लगिसकेपछि विभिन्न सहयोगी मनहरूले देश विदेशबाट पठाउनु भएको सहयोग रकम कलेक्सन गरेर हामी उहाँलाई हस्तान्तरण गर्न फेरि हस्पिटल आएका छौँ। आज बिरामीसँग पनि कुरा गर्नेछौँ र उहाँलाई देश तथा विदेशबाट सहयोगी मनहरूले पठाउनु भएको सहयोग रकम हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। यी सेवा परिवारले 25,625 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। लाल श्रेष्ठ हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ गर्नुभएको छ। रामशरण श्रेष्ठ हुनुहुन्छ, 1,250 रुपियाँ गर्नुभएको छ। जस्तै ज्ञानेन्द्रले 1,000 रुपियाँ गर्नुभएको छ, रामचन्द्रले 1,000 रुपियाँ गर्नुभएको छ, श्रीकृष्णले 1,000 रुपियाँ गर्नुभएको छ, विष्णु दाहाल हुनुहुन्छ 1,000 रुपियाँ गर्नुभएको छ, जानु श्रेष्ठ 500, ज्ञानु श्रेष्ठले 500 गर्नुभएको छ, देवेन्द्र हुनुहुन्छ 500 गर्नुभएको छ, सञ्जय हुनुहुन्छ, विजय हुनुहुन्छ, वीरेन्द्र हुनुहुन्छ, सुरेन्द्र हुनुहुन्छ, कुञ्जन हुनुहुन्छ, विनोद हुनुहुन्छ, दिपेश हुनुहुन्छ, सरोज हुनुहुन्छ, कुशल हुनुहुन्छ, विशाल हुनुहुन्छ, राजन हुनुहुन्छ, ज्ञानु काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले पनि 1,000 रुपियाँ सहयोग गर्नुभएको छ। सहयोगी मनहरू धेरै हुनुहुन्छ, उहाँको नाम सबै हामीले लिन सम्भव भएन। यद्यपि हामी चाहिँ फेसबुक मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ तपाईँले सहयोग गरेको रकम चाहिँ सम्बन्धित व्यक्तिसँग पुगिसक्यो भनेर। जस्तै नुवाकोट घर भई हाल मलेसिया कार्यरत रहनुभएको रिधिमा श्रेष्ठले चाहिँ मलेसियाबाट 10,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जस्तै गोरखकाली महिला समूहबाट चाहिँ हाम्रो समाजसेवी दिदी रमा दिदीको पनि ठुलो हात छ यसमा चाहिँ, उहाँको समूहबाट पनि 2,535 रुपियाँ सहयोग आएको छ। नुवाकोट जिल्ला ककनी वडा नम्बर 8 निवासीहरूले चाहिँ 3 घरे लामा गाउँ छापथोकबाट चाहिँ हामीलाई 36,305 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामीसँग टोटल कलेक्सन 97,215 रुपियाँ चाहिँ म उहाँको परिवारलाई हस्तान्तरण गर्न जाँदैछु। उहाँको श्रीमती सरस्वती श्रेष्ठको हातमा र उहाँको छोरा, जेठो छोरा पनि हुनुहुन्छ, उहाँहरूको हातमा हस्तान्तरण गर्न जाँदैछु। र आफूले दुःख पसिना गरेर कमाएको पैसा चाहिँ समाजसेवा गर्नु यो पनि तपाईँहरूको ठुलो मन हो। नेपालीको चाहिँ एउटा सहयोग गर्ने, अरूलाई चाहिँ सहयोग गरौँ, आफूले गर्दा अरूलाई केही हुन्छ भन्ने चाहिँ किन सहयोग नगर्ने भन्ने मन छ, यही नै हाम्रो परिचय हो। र धेरै धेरै धन्यवाद दिन चाहन्छु जहाँबाट पनि जसरी पनि सहयोग गर्नुभयो। यो अभियानमा चाहिँ रमा दिदीले मलाई धेरै ठुलोभन्दा ठुलो साथ दिनुभएको छ र इन्टायर उहाँको टिमलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु। जस्तै 97,215 रुपियाँ म उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्दैछु। है, तपाईँ पनि हात गर्नुहोस् है। ओके, अब हामी चाहिँ बिरामीको अवस्था पनि बुझ्छौँ, के छ कस्तो छ। उहाँ चाहिँ विगत 3 वर्षदेखि हस्पिटलमै हुनुहुन्छ। विगत लामो समयदेखि हस्पिटलको यो यात्रा आजसम्म चाहिँ उहाँ अझै राम्रोसँग ठिक भइसक्नु भएको छैन। यो हस्पिटलको यात्राको कुरा गर्नेछौँ, उहाँसँग हामी थोरै दुःख सुखको कुरा गर्नेछौँ। विगत 3-4 दिन अगाडि आएको हावाहुरीले उहाँको एउटा भएको घर पनि लगेको छ। उहाँको उपचारमा चाहिँ उहाँको परिवारले आफूसँग भएको सम्पत्ति सबै सकाइसकेपछि अब नसक्ने अवस्था भएपछि हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, जसमा रमा दिदीको ठुलो हात छ उहाँहरूलाई सहयोग यो आइपुग्नु, यो सहयोग कलेक्सन हुनुमा। म थोरै पछि रमा दिदीसँग पनि कुरा गर्नेछु। सबैलाई स्वागत छ हजुरहरूलाई। जस्तै नरुनुहोस्, अब के गर्ने, धेरै यति चाहिँ छोटो समयमा यति माया आएको छ, अझै यो माया रहिरहनेछ। हजुरलाई हामी सकेसम्म चाँडै ठिक बनाउने कोसिस हामी सबैको जारी छ होइन। जस्तै लामो समयदेखि तपाईँ हस्पिटलमा हुनुहुन्छ है।
हजुर, यो 3 वर्ष हो, 3 वर्ष भइसक्यो। अब उपचार गर्दा गर्दा यस्तो हुन्छ।
ओके, तपाईँ चाहिँ पहिला के गर्नुहुन्थ्यो योभन्दा पहिला?
र गाउँतिर त सानोतिनो काम गर्थ्यो गाउँमै। अब भने गर्दा गर्दा कसरी रोग लाग्यो। अब 2-3 वर्ष, 3 वर्ष भयो। अब भएको जति जम्मा सिधै छ।
अब कुनै उपाय छैन।
ठिक छ, सहयोगी मनहरू हुनुहुन्छ, हामी नेपालीको एउटा ठुलो मन छ। हजुरको चाहिँ यो दुःखमा हामी तपाईँहरूको साथ सपोर्टमा रहिरहनेछौँ। र यद्यपि यो चाहिँ समयमा तपाईँको घर पनि उडायो है,
उडायो भन्छ, जानु सकेको छैन। अब सुनेको छु, अब जानु सकेको छैन, उडायो भन्छ, भिलीवास भइरहेको छ, त्यही दुःख छ। अब कता कता जाउँ छैन, बोल्नु धेरै सक्दैन, बोल्नु हुँदैन, धेरै बोल्यो भने सब फुलेर आइहाल्छ, बोल्नु हुँदैन।
हामी 3-4 दिन अगाडि आएर तपाईँको भिडियो खिचेर लगेका थियौँ। यस भिडियो हेरिसकेपछि चाहिँ देश तथा विदेशबाट हजुरलाई 97,215 रुपियाँ सहयोग आएको छ। के भन्न चाहनुहुन्छ सहयोगी मनहरूलाई?
अब देश विदेश बस्ने दिदीबहिनी दाजुभाइ बाबालाई सहयोग गर्नुभएको छ, धेरै सहयोग मलाई खुसी पनि लागेको छ। अब भने अब यस्तै सहयोग गर्नुभयो भने 2-4 वर्ष बाँच्नु लागि भन्ने आश पनि छ। अब आफूबाट त अब केही हुँदैन, अब सहयोगबाट कताबाट छुटिन्छ भनेदेखि 2-4 वर्ष बाँच्छ कि भन्ने एउटा आशा चाहिँ छ। दिदीभाइ दिदीबहिनी दाजुभाइ दिदीबहिनीले सबैले सहयोग गर्नुभएको छ, खुसी पनि लागेको छ, एक मलाई दुःख पनि लागेको छ। ठिक छ।
ठिक छ, यद्यपि यो माया हो तपाईँहरूलाई चाहिँ उहाँहरूले गर्नुभएको। जस्तै चाहिँ उहाँ विगत लामो समयदेखि हस्पिटलमा हुनुहुन्छ, उहाँ चाहिँ डक्टरहरूले अलि अलि हुन्छ नि, एउटा डक्टरहरूसँग त कतिको कुरा गर्नुभएको छ, के छ, के भन्नुहुन्छ?
डाक्टर अब भन्नुहुन्छ कि अब खर्च गर्नुपर्छ 16-17 लाख रुपियाँ जम्मा गर्नुपर्छ भन्छ। अब कहाँबाट गर्ने त्यत्रो? अब भने 12-14 लाख त सिधैसक्यो 3 वर्षमा, अझ 15-16 लाख जति चाहिन्छ भन्छ। अब कहाँबाट जुटाउने, कहाँबाट उपचार गर्ने, कहाँ के गर्ने? अब सहयोग अब मिल्न पनि सक्दैन। अहिले 2-4 वर्ष यसो यसो रोकथाम चाहिँ गर्नु लागि भनेर दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्यो भने 2-4 वर्ष रोकथाम चाहिँ गर्नु
तपाईँले हिम्मत हार्नु भएन, 3-4 दिनमा 4-5 दिनको हाराहारीमा चाहिँ यो सहयोग रकम उठेको छ भन्ने चाहिँ अझै उठ्छ, अझै विभिन्न चाहिँ ठाउँहरूबाट फोनहरू गर्नुभएको छ, अझै हामी सहयोग गर्छौँ भनेर। यो चाहिँ तपाईँलाई अहिले चाहिँ खाँचो भएको भएर हामीले चाहिँ 3-4 दिनमै बुझाउन हस्तान्तरण गर्न आयौँ। यो रकम यद्यपि तपाईँको खर्चको लागि त सानो रकम नै हो, तैपनि हाम्रो
होइन। सानो भयो, एक सानो पनि हो, एक मलाई ठुलो पनि हो। अहिले म साँच्ची भने चिया कप किन्ने पैसा छैन, खाने पैसा छैन, भएको जति सिद्धिसक्यो। कसरी यो पनि खुसी लागेको छ, तर एक मनमा एक मन दुःख पनि लागेको छ, कस्तो जुनी जुनी लागेको छ भन्ने कुरा पनि भयो। यस्तो अवस्था होला भन्ने सोचेको थिएन।
ठिक छ, नरुनुहोस्। तपाईँले चाहिँ मन दह्रो बनाउनुपर्छ। सहयोग हामीले तथा देश तथा विदेशबाट बस्नेले गर्नुहुन्छ। तपाईँले हिम्मत चाहिँ हार्नु भएन। आफ्नो तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु म। र तपाईँलाई कस्तो लागिरहेछ, सहयोग आयो है, चाहिँ माया गर्नुभयो तपाईँहरूलाई, तपाईँहरूको दुःखलाई चाहिँ माया गर्नुभयो, के भन्न चाहनुहुन्छ सबै सहयोगी मनहरूलाई?
धन्यवाद दिदीबहिनी दाजुभाइ सबलाई धन्यवाद। यस्तो उसमा गरिदिएको भए धन्यवाद छ सबै कुरो। अब दाजुबहिनी दिदीभाइ बुवा आमाले सब सहयोग गर्नुभएकोमा धेरै धन्यवाद। तैपनि अब अलि उ गरेर बचाउन सकिन्छ कि एक दुई वर्ष श्रीमानलाई बचाएर राख्न सक्छ कि भनेर यो सहयोग गरेको। सबले सहयोग गरेमा चाहिँ धेरै धेरै धन्यवाद छ सबलाई। अब यो सहयोगले त भन्नु त अब तपाईँहरूले जुन दिनुभएको छ यो सहयोगले पनि गरेछ। अब तैपनि दुई चार वर्ष यसो हुन्छ कि भनेर तैपनि अब सहयोग पाइन्छ कि भनेर यो कुरा गर्दैछु।
कान्छो छोरा हुनुहुन्न है आज, कहाँ जानुभयो?
आज लिएर आएको छैन, ऊ घरमै छ।
उहाँको स्वास्थ्य चाहिँ पहिलाको भन्दा केही सुधार आएको अहिले?
अहिले सुधार आएको छ, अहिले राम्रो नै भएको छ, अहिले धेरै नै ऊ अस्तिभन्दा त अहिले ऊ भएको छ।
डक्टरले चाहिँ अब के भन्नुभएको छ, हौसला दिनुभएको छ होला नि डक्टरले?
डाक्टरले त खोइ म बसिया छैन, अब छोरो बसिया छ, छोरोलाई नै थाहा छ, मलाई त के पनि म।
डक्टरले के भन्नुहुन्छ उहाँलाई?
डक्टरले चाहिँ के भन्नुभएको छ भने अहिले आएर तपाईँ बिरामी कन्डिसन ठिक छ, राम्रो छ, उपचार गर्दै गर्नुहोस्, अब केही अलिकति पैसा जम्मा गर्दै गर्नुहोस्, पैसाको अलिकति समस्या पनि छ, पैसा जम्मा गर्दै गर्नुहोस्, भोलि केही इमर्जेन्सी पऱ्यो भनेदेखि पैसाको खाँचो नपरोस् भनेर धेरै अहिले त्यो बिरामी अस्तिको 2 दिन अगाडिको भन्दा अहिले धेरै कन्डिसनमा पनि आएको छ होइन। अहिले खानाहरू पनि हल्का लिनुहुन्छ, धेरै राम्रो छ।
यो सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोगी मनहरूलाई सबैलाई धन्यवाद। होइन, देश विदेश जहाँसुकै सबै ठाउँमा जति कलेक्सन भएको पैसाहरू चाहिँ हुनुहुन्छ, जतिजना जति पनि हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई र
ओके, मसँग चाहिँ रमा दिदी हुनुहुन्छ। हामीलाई विभिन्न तरिकाले पैसा कलेक्सनदेखि लिएर विभिन्न तरिकाले चाहिँ उहाँले हामीलाई यो अभियानमा ठुलो हेल्प गर्नुभएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदीलाई।
धन्यवाद।
तपाईँले चाहिँ यो प्रकारको समाजसेवा गरिरहनुहुन्छ भन्ने पनि सुनेका छौँ हामीले होइन। जस्तै यो चाहिँ दुःख तपाईँको करिब पनि भयो यद्यपि, किनभने चाहिँ उहाँ तपाईँको एउटा आफन्त पनि भएको कारणले अझ धेरै चाहिँ तपाईँलाई गर्न मन लागेको छ होइन। के भन्नुहुन्छ सहयोगी मनहरूलाई एउटा चाहिँ सहयोगको अपिल पनि गरिदिनुहोस् र जति पनि सहयोग आयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अहिलेसम्म आएको सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। आज हस्पिटलमा आउँदा बिरामीको अवस्था हेर्दा नि एकदम राम्रो देख्यो, त्यो नै खुसी हो कि सबसे खुसी भन्नु नै बिरामी राम्रो भएर बोल्न सक्ने, हिँड्न सक्ने होइन। आज त अब यहाँसम्म पनि हजुरहरू सामु पनि आएर केही बोल्न सक्नुभयो, त्यो नै धेरै ठुलो कुरा हो मेरो लागि चाहिँ होइन। अब देश विदेशमा रहनुभएका अथवा अब यहीँ हाम्रा हुनुहुन्छ नि होइन दाजुभाइ, दिदीबहिनी, बुवा आमा सम्पूर्णलाई म के भन्न चाहन्छु भने अब उहाँ अझै बाँच्न चाहनुहुन्छ होइन, अझै के गर्छु भन्ने उहाँमा आँट पनि छ। अनि त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ जति सक्नुहुन्छ हजुरले 1 रुपियाँ 2 रुपियाँ होइन जति सक्नुहुन्छ सहयोग गर्दै जानुहोला। अब मैले नि त्यही अपेक्षा राखेको छु, म पनि मेरो तर्फबाट सकेसम्मको म उहाँलाई सहयोग गरी नै राख्नेछु होइन। अहिले चाहिँ मलाई अब मेरो बाबा अङ्कलहरू सबैजनाले साथ दिइराख्नु भएको छ अनि धेरै खुसी छु म आज चाहिँ।
जस्तै उहाँको घरहरू चाहिँ के गरिरहनु भएको छ? घर पनि चाहिँ घरहरू बनाउने प्रोसेस त्यस्तो केही भइरहेछ?
घरहरू बनाउने प्रोसेस भन्दा नि यो भूकम्पले घरहरू भत्काएर राहतहरू त आइरहेछ होइन, तर त्यो राहत चाहिँ यही उपचारमै युज भइरहेछ कि अहिलेसम्म। अब साथीभाइहरू दाजुभाइहरू मिलेर त घरहरू त बनाइरहेछ, छानाहरू छाउनी त्यो छुट्टै घर भयो होइन। अब अहिले त झन् त्यो हावाले त्यो पनि उडाइदियो, अनि त्यो उडाएको कारणले चाहिँ अहिले छुट्टै छाप्रो बनाएर अहिले चाहिँ छुट्टै बस्नु भएको छ त्यो घरमा। अब त्यो घर त भत्किने पनि लाग्यो होइन, त्यही भएर अहिले चाहिँ छुट्टै बस्नु भएको छ, बनाएर राखिदिनु भएको छ अरे। म पनि गाउँसम्म त पुग्न सकेको छैन। अनि यसै न्युज मार्फत चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूले चाहिँ अब हजुरलाई त हामीले लिएर आयौँ होइन हाम्रो तर्फबाट, अनि उहाँहरूले चाहिँ अब शिशिर भण्डारी दाईलाई होइन, भाग्य भाइलाई, यहाँ तिनैजना भाइलाई, रबिन पौडेल, शिशिर भण्डारी दाई अनि त्यसपछि भाग्य नेउपाने, तिनैजनालाई चाहिँ एकदमै धेरै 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 भेट्न खोज्नु भएको छ कि। अब उहाँ तपाईँलाई चाहिँ भेटिसक्नुभयो होइन, अब दुईजना दाई र भाइलाई चाहिँ एकदम भेट्न खोजिराख्नु भएको छ। त्यस कारणले चाहिँ अब रबिन पौडेललाई चाहिँ म के रिक्वेस्ट गर्छु भने उहाँहरूलाई चाहिँ ल्याउने कोसिस गर्नु होला भन्न चाहन्छु। अनि त्यसपछि चाहिँ अब गाउँमा पनि हामीले सकेसम्म गाउँमा पनि गएर केही हेर्ने हो कि केही सहयोग गर्ने हो कि भनेर त्यो चाहिँ अपेक्षा राखेको छु अहिले चाहिँ।
हुन्छ, अब हाम्रो चाहिँ स्टार न्युज नेपाल र नयाँ नयाँ न्युज नेपाल हाम्रो इन्टायर टिम एउटै हो। यद्यपि चाहिँ नयाँ नयाँ न्युज नेपालले विभिन्न अरू अभियान उठाइरहेको कारणले पनि होइन, व्यस्तताको कारणले उसले अब उहाँले फिल्म पनि गरिरहनु भएको छ होइन, त्यो चिजको कारणले हो। यद्यपि सम्भव भएसम्म हामी उहाँलाई लिएर आउँछौँ। र अहिले त हामीलाई चाहिँ छिटोभन्दा छिटो बिरामीलाई ठिक बनाउनु छ, अझै कलेक्सन गर्नु छ होइन, त्यसपछि उहाँको इच्छा पनि पुरा गरौँला। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई म के भन्न चाहन्छु भने अझै उहाँलाई धेरै सहयोग गर्नुहोस् होइन, हामीले खोजेको नै सहयोग हो है, अरू त केही भनौँ होइन। अब हजुरहरूले सक्नुहुन्छ सहयोग गर्नुहोस्, नसके अब यस स्टार न्युज नेपाललाई नै हेर्दै सब्सक्राइब गरिदिनु, अझभन्दा अझ धेरै सेयर गर्दै सबैकोमा जाओस् न होइन। अनि त्यसले गर्दा नि अझै धेरै सहयोग गर्नु होला भन्न चाहन्छु म।
हस्, thank you. पुरा भिडियो हेरेर साथ दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद। यो भिडियोलाई चाहिँ धेरै सेयर गरिदिनु होला आफ्नो फेसबुकमा, भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला र हजुरहरूको प्रतिक्रिया नै हाम्रो लागि माया हो। यो भिडियोलाई आफ्नो फेसबुकमा धेरै सेयर गर्नुहोस्। भिडियो पुरा हेरेर साथ दिनुभयो, हाम्रो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल स्टार न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई दबाएर हाम्रो च्यानलको हरेक भिडियोहरू हेर्नुहोला। Star news Nepal.